धन्यवाद छ। आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु। विशेष गरी अनि त्यसले गर्दा तपाईँले भिडियो हेर्दै गर्दा अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भनेदेखि भनौँ तपाईँले धेरै आशिष पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र जसले पहिलाचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाउन पनि तपाईँले नभुल्नुहोस्, किनकि यसरी म जब महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्दै गर्दा पहिलोचोटि तपाईँहरू समक्ष नोटिफिकेसन पुग्न सकोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। र हुन्छ, आजको विषय चाहिँ रहेको छ, तपाईँले अघि थम्बनेलमा देख्नुभएको छ, जसले आफूलाई बुझेकै छैन भने त्यसले बाइबललाई कसरी बुझ्ने भन्ने विषयमा तपाईँहरूको बिचमा बातचित गर्न म आएको छु। यो चाहिँ महत्त्वपूर्ण विषय छ, किनकि आज विशेष गरी यो मैले किन लेख्ने उजागर पाएँ भनेदेखि भनौँ धेरै मित्रहरूले मलाई यो कमेन्ट गर्ने गर्नुहुन्छ र साथै एकजना मित्र हुनुहुन्छ जो चाहिँ आज त भनौँ उहाँले लेख्नुभएको कमेन्ट म तपाईँहरूलाई अहिले त हेर्न सक्नुहुन्छ, जो चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ। त्यो चाहिँ एकजना मित्र जसको चाहिँ नाम हो हरिभक्त उपाध्यायज्यू, र उहाँले साँच्चै नै असल कमेन्ट गर्नुहुन्छ र उहाँले कहिले पनि कमेन्ट गर्दै गर्दाखेरि कसैलाई ठेस पार्ने र अश्लील शब्दले कमेन्ट लेख्नुहुन्न। उहाँसँग भनौँ जथेष्ट नलेज छ, उहाँसँग ज्ञान छ, त्यसकारण र उहाँले यो पनि एउटा भावुक शब्दको रूपमा चाहिँ उहाँले लेख्नु भएको छ। जस्तो हामी देख्दैछौँ कि जसले आफूलाई भनौँ बुझेको छैन भने त्यसले बाइबललाई कसरी बुझ्ने। वास्तवमा यो सही हो, किनभनेदेखि सबैभन्दा पहिला हामीले आफूलाई चिन्दैनौँ भनेदेखि अनि हामीले ईश्वरलाई पनि चिन्दैनौँ। सबैभन्दा पहिला ईश्वरलाई अनि शास्त्रलाई अनि परमेश्वरको वचनलाई बुझ्नुपर्छ भनेदेखि हामीले आफूलाई चिन्नुपर्छ। विशेष गरी हामीले आफूलाई चिन्नुपर्छ। अनि जब हामीले आफूलाई चिन्दैनौँ भनेदेखि चाहिँ हामीले परमेश्वरलाई पनि चिन्दैनौँ। हामी ईश्वरको खाँचो र ईश्वरको जरुरी वा ईश्वरको भनौँ हाम्रो जीवनमा भनौँ मूल्याङ्कन के छ भन्ने कुरा हामीले आफूलाई नचिनेको कारण चाहिँ हामीले त्यो ईश्वरको मूल्याङ्कन र उहाँको प्रेमलाई पनि हामीले बुझ्न सकेका हुँदैनौँ। त्यसले गर्दाखेरि आज उहाँले जुन कमेन्ट लेख्नु भएको छ महत्त्वपूर्ण कमेन्ट छ र त्यही विषयमा लिएर आज तपाईँलाई परमेश्वरको वचन बाइबलबाट बाइबलले के भन्दैछ त्यो कुरा म तपाईँहरूको अगाडि लिएर आएको छु। जस्तो हामी देख्छौँ, हामी आफूलाई कस्तो प्रकारले चिन्नु पर्दो रहेछ भनेदेखि रोमी 3:10 लेखेको छ, जसो लेखिएको छ धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेको छ। जसो लेखिएको छ धर्मी कोही पनि छैन। आज सारा संसारमा आज मानिसहरू भनौँ आफ्नो धर्म कर्म, आफ्नो कर्तव्य भनौँ आफूले गर्दै गरेका आफ्ना कर्महरूमा चाहिँ मान्छेले विश्वास अनि भर पर्दछन् र मैले चाहिँ धर्म कर्म गरेको छु वा एउटा केही सानो काम गर्यो भनेदेखि वा कसैले अलिकति भनौँ अलिकति सानो मद्दत पुर्यायो भनेदेखि मैले ठुलो धर्म गरेँ भनेर मान्छेले आफ्नो धार्मिकतामाथि चाहिँ मान्छेले घमण्ड गरेको छ, भरोसा राखेको छ। त्यसकारण परमेश्वरको वचन बाइबलले के भन्दैछ भनेदेखि धर्मी कोही पनि छैन अनि एउटै पनि छैन भनेर चाहिँ आज परमेश्वरको वचन बाइबल यूहन्नाको 3:10 लेखेको छ। त्यहाँबाट अर्को जग्गा हेर्दा यूहन्ना 3:23 के लेखेको छ भनेदेखि सबैले पाप गरेको छ अनि परमेश्वरको महिमा रहित हुन गएको छ। त्यसर्थ आज हामी सबैलाई सबैभन्दा पहिला हामीले आफूलाई चिन्न जरुरी छ। तपाईँ र म आज जति ठुलो कुराहरू गरौँ, जति हामीसँग ज्ञान हामीले सो गरौँ, जति ट्यालेन्ट हाम्रो आफ्नो ट्यालेन्ट आफ्नो बुद्धिलाई हामीले अर्कामाथि देखाउने कोसिस गरौँ, तर पनि आज परमेश्वरको वचन परमेश्वरको नजरमा तपाईँ र हामी सबै पापी हौँ। सबैले पाप गरेको छ, किनकि हाम्रा मन मस्तिष्क, हाम्रा सोच विचार अनि हाम्रा कर्महरू, हाम्रा हरेक आँखाद्वारा हेराइले अनि हामीहरूका भनौँ काम गराइले, हाम्रा बोलीचाली प्रत्येकले हामीलाई चाहिँ पापमा धकेलेको छ। हामी पापमै डुबिरहेका छौँ, किनकि हामीमा त्यो शुद्ध भन्ने कुरा चाहिँ हामीमा केही पनि छैन। त्यसले गर्दाखेरि भनौँ सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएका छन्। आज विशेष गरी यो पाप भन्ने कुराले चाहिँ आज सारा संसारलाई चाहिँ आज के गरेको छ भनेदेखि दबाएर राखेको छ।
त्यसले गर्दा धर्मी कोही पनि छैन, एउटै पनि छैन है। र जस्तो लेखिएको छ र सबैले पाप गरेको छ, परमेश्वरको महिमा रहित हुन गएको छ। यो कुरो चाहिँ तपाईँले अनि मैले चिन्नुपर्छ कि म पापी हुँ भनेर। परमेश्वरको नजरमा हुन सक्छ, आज तपाईँको नजरमा म धर्मी हुन सक्छु, मेरो नजरमा भनौँ तपाईँको नजरमा म शुद्ध पवित्र व्यक्ति हुन सक्छु, तर पनि परमेश्वरको नजरमा तपाईँले जस्तो देख्दै हुनुहुन्छ त्यस्तो छुइनँ। किनकि आज हामी सबै परमेश्वरको भनौँ वचनबाट, परमेश्वरको आज्ञाबाट, परमेश्वरको नजरबाट चाहिँ हामी सबै हराएका छौँ। हामी आफ्नो आफ्नो मार्गमा, आफ्नो आफ्नो भनौँ इच्छामा, आफ्नो आफ्नो बाटोमा हामी भनौँ बरालिएका छौँ। त्यसर्थ सबैभन्दा पहिला हामीले जान्न जरुरी छ कि म एउटा पापी हो भनेर। जब मैले आफूलाई चिन्छु अनि परमेश्वरको अगाडि हे प्रभु म एउटा पापी मान्छे हुँ, हे परमेश्वर मलाई तपाईँको खाँचो छ भनेर जब हामीहरू परमेश्वरको समक्ष जान्छौँ भनेदेखि अनि मात्रै हामीहरू परमेश्वरको वचनलाई हामी बुझ्न सक्छौँ। तर घमण्डी पाराले जब हामीले पहिला आफूलाई नचिनिकन हामी अर्कालाई मात्रै ज्ञान दिने तोडमा अरूलाई मात्रै दोषी, अरूलाई मात्रै नराम्रो देख्छौँ भनेदेखि हामी के हुन्छौँ भनेदेखि परमेश्वरको नजरमा चाहिँ अनि हामी धर्मी ठहरिँदैनौँ। जस्तो हामी भजन सङ्ग्रहको किताब 14 अध्यायको 1 देखि 3 सम्म म यहाँ पढिदिन्छु। यहाँ के लेखेको छ भनेदेखि आउनुहोस् म ती वचन पढिदिन्छु। यसो लेखेको छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। विशेष गरी मूर्खले, किनकि त्यसले आफूलाई चिनेको हुँदैन, आफूलाई चाहिँ भनौँ उसले चाहिँ आफूलाई एउटा ज्ञानी, आफूलाई एउटा विद्वान, अनि आफूलाई चाहिँ उसले के सोचेको हुन्छ भनेदेखि म चाहिँ सबै हो, म धर्मी व्यक्ति हुँ र मैले पापै गरेको छुइनँ भनेर भन्छ। त्यस्तो व्यक्तिले चाहिँ के सोच्छ अरे भने मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। आज विशेष गरी भनौँ आफूलाई नचिन्नु है, आफूलाई नबुझ्नु, तर भनौँ अर्कालाई मात्रै खराब देख्नु, त्यो चाहिँ बाइबलको वचन अनुसार मूर्खता हो। र त्यस्तो मूर्खले चाहिँ ईश्वरसँग डराउँदैन र उसको मनमा ईश्वर छँदै छैन नै भन्छ भनेर परमेश्वरको वचन बाइबलमा भनेको छ। अब यहाँ म 2 पढ्छु। परमप्रभुले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ र यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। परमेश्वरले माथिबाट हेर्नुहुन्छ कि समझदार हुने, परमेश्वरलाई खोज्ने, ईश्वरलाई खोज्ने कोही छ? आज ईश्वरलाई खोज्ने कोही छैन। यो संसारमा जति पनि छन् ईश्वरलाई आफ्नो भित्र हृदयबाट कसैले पनि खोजेको छैन। तर संसारले चाहिँ आज के गर्दैछ भनेदेखि आफ्नो ज्ञानलाई सो गर्ने, आफ्नो ज्ञान चाहिँ परमेश्वर समक्ष पुर्याउने र आफूलाई चाहिँ ज्ञानी साबित गर्ने तोडमा मानिस लागेको छ। तर त्यो प्रकारले लाग्नु अनि साँच्चै आफ्नै आफ्नो कुरा माथिबाट पार्नु त्यो चाहिँ कहिलेसम्म हो भन्नुहुन्छ भनेदेखि अस्ति पनि मैले भनेको थिएँ 60-70 वर्ष मात्रै हो। त्यस पछाडि तपाईँ जहाँबाट आउनुभएको थियो त्यहीँ जानै पर्छ। त्यसले गर्दा आज साँच्चै त्यहाँ जानुभन्दा पहिला साँच्चै आफूले आफूलाई चिन्न जरुरी छ। अब आउनुहोस् म 3 पढ्छु। तिनीहरू सबै कुरा कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैनन्, अह असल गर्ने एकजना पनि छैन। आज त्यसले गर्दा परमेश्वरको नजरमा तपाईँ र म आफै धर्मी ठहरिँदैनौँ, परमेश्वरको नजरमा असल गर्ने एकजना पनि छैन। त्यसले गर्दा हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि तपाईँ र मैले आज आफूलाई चिनौँ, म कुन दर्जाको हो र साँच्चै आफूलाई चिनौँ। किन परमेश्वरले भन्दै हुनुहुन्छ धर्मी कोही पनि छैन है, र सबैले पाप गरेका छन्, परमेश्वरको नजरमा असल गर्ने कोही छैन भनेर परमेश्वरले चाहिँ आफ्नो वचनमाथि लेख्नु भएको छ। त्यसले गर्दा आज हामी आफ्नो धार्मिकतामाथि, आफ्नो ज्ञानमाथि, आफ्नो बुद्धिमाथि हामी भरोसा गर्ने होइन, तर परमेश्वरको नजरमा म पापी हुँ भनेर चाहिँ आफूलाई स्वीकार गर्नुहुन्छ र येशू ख्रीष्टलाई चाहिँ भने तपाईँले उद्धारकर्ता भनेर ग्रहण गर्नुहुन्छ भनेदेखि तपाईँको उद्धार हुन्छ। त्यसले गर्दाखेरि आज परमेश्वरको वचन बाइबलमा के लेखेको छ भनेदेखि पश्चाताप नगर्ने 99 जना मान्छे भन्दा पनि पश्चाताप गर्ने एकजनाको निम्ति हेर्नु स्वर्गमा हजार हजार स्वर्गदूतले आनन्द मनाउँछन् भनेर चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले सबैभन्दा पहिला आफूलाई चिन्नुपर्छ अनि आफूलाई चाहिँ भित्रबाट रित्तो बनाउनुपर्छ। अनि रित्तो बनाएर चाहिँ अनि हामी जब पूर्ण रूपले हामी परमेश्वरको नजरमा खाली भएर जान्छौँ भनेदेखि परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ, तब मात्रै हामीले सत्यता के हो, परमेश्वरको वचन के हो, परमेश्वरको वचन बाइबलमा परमेश्वरले मानिससँग के बोल्दै हुनुहुन्छ त्यो कुरा हामीले बुझ्न सक्छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसकारण रोमीको 8:1 के लेखेको छ भनेदेखि, यसकारण ए भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी तिमीहरूलाई म अनुरोध गर्दछु, आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने गरी जिउँदो बलिदानको रूपमा अर्पित गरिहाल भनेको छ। त्यसले गर्दा आज तपाईँ र मैले आफ्नो शरीरलाई परमेश्वरलाई हामी सुम्पिन्छौँ र येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर ग्रहण गर्छौँ, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर चाहिँ हामीले पहिलो स्थान दिन्छौँ भनेदेखि तपाईँ र मेरो उद्धार हुन्छ। तब मात्रै, किन सबैभन्दा पहिला तपाईँ र मैले आफूलाई नचिनिकन प्रभु येशूलाई चिन्न सक्दैनौँ, किनकि उहाँ उद्धारकर्ता हुनुहुन्छ। र जब आफूले आफूलाई चिन्छौँ तब मलाई उद्धारकर्ता खाँचो छ भन्छौँ भनेदेखि त्यो उद्धारकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरले वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।